बालेन शाहलाई अफर आएको थियो प्रधानमन्त्रीको, उहाँले म खान्न, म चुनावमा जितेर 5 वर्ष खाने भनेर धाक लगाएको होइन।
जनताको के भनाइरहेका छन्, बालेन शाहले राजनीति गरेर नेता बनेको होइन, जनताले नेता बनाएको
होइन। सुन्नुहोस् कुरा, यत्रो जेनजी आन्दोलन भयो, बालेन शाहको नाम सैनिकको ब्यारेकमा कसरी आयो? Balen Shah, who is the Balen Shah? अमेरिकाको देश होइन।
तपाईँको भनाइअनुसार अब सेनामाथि विश्वास नगर्ने, नेताहरूमाथि विश्वास नगर्ने, अनि नेपाली जनताले विश्वास को माथि गर्ने त?
हो, ठिक भन्नुभयो यहाँले। विश्वास गर्ने ठाउँमै विश्वास गर्थ्यो, अमेरिकाको दलाली गर्ने। I am no Nepali, I am American भनेर रवि लामिछानेले भिसा लिएको होइन अमेरिकाको, नेपाली होइन पनि भन्ने, फेरि भिसा पनि लिने, फेरि मकै पोल्या साग बेच्ने हाइवेहरूको पैसा थन्क्याएको पैसा कसले खायो त्यहाँ? सहकारीको पैसा कसले खायो? अब रवि लामिछाने तारिकमा छोड्छन्, डाँडा पाखा राखेर रवि लामिछानेलाई छुटाइन्छ भने त्यो गरिबको पैसा कसले तिर्छ अब? यहाँ जे गरे नि हुने, जसो गरे नि हुने।
अब अहिले जनताहरूले के नारा लगाइरहेका छन् भने अब की बार बालेन सरकार, अब की बार गगन सरकार, के भन्नुहुन्छ?
ए वाहियात कुरा, सरासर वाहियात। जनताले हेर्नुहोस्, कहिले पनि यहाँ भोट मेरो देश जनताबाट भोट हाल्न पाएन, बुझ्नुभयो? ओन्ली फर बालेन शाह फलानु ढिस्कानु भनेर बालेन शाहको बाउको हो देश थियो, अरू सबै त्यो मकै पोल्ने, भारी बोक्ने, कुलमानले बत्ती बाल्यो, कुलमानले बत्ती बाल्यो भने कुलमान एक्लैले बत्ती बालेर बालिन्छ? त्यो त स्टाफ छैन नि विद्युत प्राधिकरणमा।
नेतामाथि जनताको जति पनि असन्तुष्टि भए पनि देश चलाउनु त नेताले नै हो। तपाईँको भनाइअनुसार सुन्नु न, तपाईँको भनाइअनुसार प्रचण्ड पथ, बालेन पथ, गगन पथ, रवि पथ कि पृथ्वी पथ?
होइन होइन, नेताले सुन्नुहोस् कुरा, यो हेर्नुहोस्, पथ कसैको नि हुँदैन, व्यवस्था कुनै पनि खराब छैन। चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे कम्युनिस्ट भन्नुहोस्, चाहे यो भन्नुहोस्, चाहे त्यो भन्नुहोस्, कुनै चिज खराब छैन।
अब व्यवस्था परिवर्तन यत्रो भइसक्दा पनि नेताहरूको शैली परिवर्तन चाहिँ भएन। अब तपाईँको भनाइअनुसार के अब राजा आएपछि मात्र काया पलट हुन्छ भने
सुन्नुहोस् कुरा, सुन्नु होइन होइन, को राजा? Who is the king?
राप्रपाले भनिरहेछ त राजा।
ए वाहियात कुरा, भाराका चट्टु सालेहरू, को छ राजाको दलाल? न राजावादी छ, न काङ्ग्रेसवादी छ, न एमालेवादी छ, न माओवादी छ, ओन्ली फर मनीवादी। देश जनता लुट्ने, डाँडो पाखो राख्ने। उही बालेन शाहले अहिले यसले रवि लामिछानेले जसरी डाँडा पाखा बन्दगी राखेर अहिले जेलबाट छुटेर, अस्ति त्यो जेनजी आन्दोलनमा रवि लामिछाने जेलबाट कसरी छुटे? यो नाटक देखाउने हामीलाई थुनामा परेको मान्छे कोही छुट्छ? सरासर वाहियात हो यो। बालेन शाहले प्रधानमन्त्री पाउने को हो बालेन शाह? यहाँ नेपालमा नेपाली कोही छैनन्।
तर सेनाको भनाइ के रहेका छन् भने देशको विषम परिस्थितिमा देशलाई बचाउनको लागि एउटा सहमतिको वातावरणमा ल्याउनको लागि बालेन शाह लगायत अरूलाई बोलाएको भने उहाँले भन्नुभएको छ।
हो, उके खानी चपाउने दाँत एउटा, खानी दाँत अर्कै हुन्छ भन्छ, दुईवटा दाँत हुन्छ भन्ने जस्तै कुरा भयो। राजा वीरेन्द्र मार्दाखेरि सैनिकहरू अग्रसर भएर कसरी मारे? राजा वीरेन्द्रको दरबारमा कतिजना सैनिक थियो? ऊ सैनिकलाई थाहै छैन रे, हाम्रो अधिकारको कुरै होइन रे। अस्ति राजा वीरेन्द्रका सकल परिवार मारिने, ज्ञानेन्द्रका कसैलाई केही नहुने। त्यो राजा वीरेन्द्र मारे घर किन भत्काएको? त्रिभुवन सदन किन भत्काएको? हामीलाई नाटक देखाउनलाई? यस्तो नाटक देखाउने? वीरेन्द्रलाई गोली लाग्यो, सारा परिवार मार्ने, ज्ञानेन्द्रको कसैलाई केही नहुने, यही हो सैनिकको काम, यही हो सैनिक भने। लाज खोल मात्रै उडेर सैनिक हुन्छ?
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।